लसो, जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण, दर्शकवृन्दहरूमा म लामा साङ्गेको तर्फबाट टेसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको नयाँ योगफलको जानकारीहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो साङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र अब हामीले चाँडै भोलिको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ आइतबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ अक्टोबर 5 तारिक, अनि नेपाली महिनाको चाहिँ असोज 19 गते र तिब्बती महिनाको चाहिँ छे चुक्सुम अर्थात् 13 गते पर्न गएको रहेछ। र अब हामीले भोलिको योगको फल चाहिँ के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ साम्य ठेपा पर्न गएको रहेछ। अब साम्य ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि सा भन्नाले चाहिँ माटो अनि मे भन्नाले चाहिँ अग्नि। अब यो माटो र अग्निको योग पर्न गएको छ र यस योगलाई चाहिँ हामीले दहन योग भनेर भन्ने गर्दछौँ। र अब यो दहन योग चाहिँ के कस्तो योग हो त भन्दाखेरि यो योग चाहिँ राम्रो योग छैन। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू चाहिँ गर्नु हुँदैन। कुनै पनि शुभ कार्यहरू गरिहाल्नु भएको छ भने पनि असफल भएर जानेछ र कुनै पनि कार्यहरू गरिहाल्नु भएको छ भने त्यस कार्यलाई सफल तुल्याउन चाहिँ अति नै कष्टकर पनि भएर जानेछ भनेर बताएको छ। र अब यसै योगलाई चाहिँ क्रोधित कार्यहरू जस्तै चोरहरू, मेखाहरू, धोक्पाहरू, शत्रुहरू नाश गर्नु जस्ता कार्यहरूमा चाहिँ प्रयोग गरिँदो रहेछ। र भन्दै अब यो भोलिको योगको फल राम्रो छैन। अनि अर्को चाहिँ अब यो नम्गो विषयमा हेर्नु पर्दाखेरि अब नम्गो च्यु 10वटा नम्गो हुन्छ। अनि ती 10वटा नम्गो मध्ये चाहिँ भोलिको नम्गो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि अब भोलिको नम्गो चाहिँ फु पर्न गएको रहेछ। अब यो फु नम्गो चाहिँ कहिले कहिले पर्छ त भन्दाखेरि मैले अब सधैँ नै हजुरहरूलाई जनाएर आउँदैछु कि 10वटा नम्गो हुन्छ अनि यी 10वटा नम्गो चाहिँ महिनामा तीन तीनवटा पर्ने हुन्छ है। र अब एक महिनामा तीनवटा चाहिँ कहिले कहिले पर्ने रहेछ त भन्दाखेरि चाहिँ अब यो फु नम्गो चाहिँ तपाईँको जस्तै अब भोलि तिब्बती महिनाको छे चुक्सुम 13 गते हो, अनि 3 गते, 13 गते र 23 गतेको दिन चाहिँ फु नम्गो परेको हुन्छ। र अब यी फु नम्गो पर्दाखेरि के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब यो फु नम्गो परेको बेलामा चाहिँ नानीहरूको न्वारनहरू गर्न हुँदैन, अनि कपालहरू काट्न हुँदैन, अनि टाढो गाह्रोतिर लान हुँदैन सानो नानीहरूलाई है। अब विशेष गरी चाहिँ न्वारनहरू चाहिँ गर्नै हुँदैन। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा अब मेला छ। अब मेला भन्नाले अब अग्निदेवको तिथि दिन हो। मे भन्नाले चाहिँ अग्नि, ल्हा भन्नाले चाहिँ देव। अब यो अग्निदेवको दिन परेको बेलामा चाहिँ हामीले होमहरू, जेन्सेकहरू गर्नको निम्ति चाहिँ एकदमै राम्रो मानिन्छ र चुल्हाहरू बनाउनको निम्ति पनि राम्रो मानिन्छ। र अब भोलिको दिनमा यो होमहरू, जेन्सेकहरू गर्नको निम्ति एकदमै राम्रो दिन रहेछ। र भन्दै अब अर्को चाहिँ अब यो ल्हासा, सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब ल्हासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा ल्हासा, सोक्सा, सेसा मध्ये चाहिँ भोलि कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि अब भोलिको ल्हासा चाहिँ अब यो आइतबारको दिन चाहिँ गरुड वर्ग डुक्लोको चाहिँ ल्हासा पर्न गएको रहेछ। अनि सोक्सा र सेसा चाहिँ कुनै पनि लोको पर्दैन रहेछ यो आइतबारको दिन चाहिँ। अनि अब यो ल्हासालाई चाहिँ हामीले अर्को चाहिँ देउबार, अनि सोक्सालाई प्राणबार, अनि सेसालाई चाहिँ मरणबार अथवा मृत्युबार भनेर पनि भन्ने छ। र अब राम्रोसँगले यो गरुड वर्गले याद गरिराख्नुहोस् होला, आइतबार चाहिँ गरुड वर्गको ल्हासा हो अनि पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अब अर्को चाहिँ भोलिको दिनमा पाहुनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको यो आइतबारको दिन चाहिँ पश्चिम दिशा अनि उत्तर दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र अब भोलिको दिनमा हजुरहरू पाहुनापातहरू गइहाल्नु परेमा यी दुईटा दिशा पारेर जान सक्नुहुनेछ अनि जानुहोस् होला भन्दै अर्को चाहिँ यो कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब भोलिको दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ भोलिको यो तिब्बती महिनाको छे चुक्सुम 13 गतेको दिन चाहिँ कपालहरू काट्न हुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ सबैलाई राम्रो हुन्छ भनेर, कुन लसङ भनेर है भनिएको छ। र अब भोलिको दिनमा कपालहरू काट्न हुने रहेछ, दिन राम्रो रहेछ, हजुरहरूले काट्न सक्नुहुनेछ भन्दै अब अन्तमा हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न एकदम जरुरी पर्दछ। अब समय मात्र नभएर शुभ समयलाई हेर्न एकदमै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 10 बजेको राम्रो छ, साँझमा तपाईँको 6 बजेको राम्रो छ, अनि रात्रिमा तपाईँको 11 बजेको राम्रो छ। यी तीनवटा समयहरू राम्रो छ। अब हजुरहरूले कुनै पनि कार्यहरू गर्नको निम्ति यी तीनवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब भोलिको योगफलहरू पनि यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को नयाँ जानकारीको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो ल्हासा, सोक्सा, सेसा, मेवा, पर्खा, खम, ल्हो जस्तै देवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब यी मात्र नभएर अन्य विषयमा पनि कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो, थुजेछे,